म भन्दैछु, मलाई नि यस्तो लाग्छ कि
मलाई त आफ्नो गाना किन्ने किन्ने भनेर वाइलाइसँग वाइलाइसँग।
म शङ्कर हो, शङ्कर।
नमस्कार दर्शकबिन, म सम्झना राई। तपाईँहरूले हेर्नुहुन्छ प्रयास नेपाल टिभी। हामीले प्रयास नेपाल टिभीमा समसामयिक विषय त हामीले समेटेकै छौँ, तर पनि आज पनि हामी छुट्टै किसिमको कन्टेन्ट लिएर आएका छौँ र एउटा यस्तो टिनेजर्स उमेरमा पनि यति धेरै ट्यालेन्ट बोकेर आउनुभएको एकजना भाइ हुनुहुन्छ। उहाँले चाहिँ क्यारिकेचर साथै सिङ्गिङ पनि गर्नुहुन्छ होइन। अनि उहाँ चाहिँ कहाँबाट अनि को हुनुहुन्छ त म तपाईँलाई देखाउने छु र उहाँ भाइलाई म इन्ट्रोड्युस गर्न गइरहेको छु। नमस्कार,
नमस्कार, मेरो नाम आदर्श राई।
घर चाहिँ कहाँ हो तपाईँको आदर्शजी?
मेरो घर जिल्ला चिलाम हो र रोङ गाउँपालिका वडा नम्बर 6 मा पर्छ।
कति वर्षको हुनुभयो?
म तपाईँको अहिले 18 वर्ष।
कतिमा पढ्दै हुनुहुन्छ?
मैले यसपालि इन्डिया 8 सकेको।
के अनि घर चाहिँ इलाम है? प्रायः जसो इलाममै बसेका धेरै व्यक्तिहरू चाहिँ है कलाकार क्षेत्रमा एकदमै आएका छन् र विशेष गरेर तपाईँ राई पनि हुनुहुन्छ होइन। अनि तपाईँलाई चाहिँ कस्तो कस्तो क्यारिकेचरहरू गर्न आउँछ, I mean कस्तो कस्तो व्यक्तिहरूको?
मलाई अब तपाईँको एउटा अब हिजो अस्ति निस्केको नयाँ फिल्म इन्डियन फिल्म हाउसफुल 4 भन्नेको अलिअलि आउँछ। हजुर, त्यो पनि मैले सिकिरहेको छु। अनि त्यस्तै गर्दै जाउँ पनि।
तपाईँले सङ्गीत पनि सिक्नुभएको हो कि?
सङ्गीत सिकेको होइन, अब हल्का गीत गाइन्छ यस्तै। अब यो हल्का सुशान्त केसीहरूको सिङ्गरहरूको सिकेको, सुनेर सिकेको त्यस्तोहरू गीत गाइन्छ।
हजुर, तपाईँहरूको बिहा नै छ कि अर्थात् एक्लै आफै घरमै बसेर सिक्नुभएको?
हामी केटाहरू केटाहरू हुँदाखेरि यसो गिटार बजाउँथ्यौँ, त्यस्तै सिक्थ्यौँ साथीहरूसँग।
ल, अब हाम्रो दर्शक महानुभावहरूलाई यस्तो स्पेसल एक किसिमको यो उहाँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सुनाइदिनुहोस् न। तपाईँको क्यारिकेचर हेर्नको लागि एकदमै आतुर पनि त भइराख्नु भएको होला है।
हजुर हजुर, पहिला चाहिँ कुनको गरेर
तपाईँलाई जुन सहज लाग्छ त्यही गर्नु।
हुन्छ। अब यो हाउसफुल 4मा चाहिँ अब यो अक्षय कुमार चाहिँ यस्तो हुन्छ भने उसले चाहिँ अब एकछिन एउटा कुरा गर्छ, अब त्यो कुरा गर्दा गर्दै बिर्सिहाल्छ। अब उहाँको चाहिँ एक्टिङ चाहिँ कस्तो हुन्छ भने एउटा सामान अब एउटा टुटफुटको आवाज आउँछ नि, त्यस्तो बेला चाहिँ अब हजुर, अब उहाँको मुखको एक्सपिरियन्स चाहिँ के हुन्छ भने ड्याममै पड्किन्छ, ए बुल्ला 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 रे, बुल्ला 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 रे, उहाँको एक्सप्रेसन त्यस्तै हुन्छ। अनि अब त्यस्तै जोनी लेबर पनि छ त्यसमा। अब जोनी लेबर चाहिँ कस्तो छ भने अब पुनर्जन्म हुन्छ त्यसको चाहिँ। अब जोनी लेबरको चाहिँ दोस्रो जन्ममा चाहिँ केटीको हुन्छ होइन। अब त्यसको चाहिँ के हुन्छ भने तु सड्के मरे हा मैं थोडी अग्ली हुँ मैं, यो मलाई हल्का आउँदैन,
भन्नु
नेपालीको के गर्छु ल।
हुन्छ, तपाईँलाई जुन सहज लाग्छ भन्नु न, काट्छौँ हामी पछि।
अब हुन्छ, अब नेपालको चाहिँ कुन हुन्छ भने जस्तै यो कबड्डी कबड्डी तिनवटा निस्केको छ नि, अब त्यसमा चाहिँ विल्सन विक्रम राई पनि हुनुहुन्छ। अब उहाँकै गरिदिन्छु नि त होइन। उहाँ चाहिँ टक्कै दयाहाङ राई भएकोमा जान्छ, भोलि मेरो सोल्टिनीसँग बिहे छ, गिफ्ट नल्याए पनि भोज खानु चाहिँ आउनु। अब टक्कै दयाहाङ राईले हेर्छ, बेहुलाको नाम मिलेन रहेछ सचारले, त्यस्तो खाले हुन्छ। अब अर्को कुनको गर्नु,
तपाईँलाई जुन जुन आउँछ त्यही गर्नु।
अर्को तक्मे बुढाको गरिदिन्छ है। हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नोले नचिन्दा, हौ लाखे है। अब अर्को यसको
अझै तोक्मे बुढाको अझै सुनौँ न केही लामो।
हौ नानीहरू कताबाट हौ, अब गुटुङटुङ भएर चित्त बुझेन है मलाई त। अब यो तोक्मे बुढाकै साली कसको भेनाकोमा छ नि, अब टक्कै तोक्मे बुढा र उसको साली माइलीले चाहिँ बिहे गरेको हुन्छ। अब यो मुभमेन्टमा चाहिँ बच्चाहरूले सुताउने कार्यक्रममा तोक्मे बुढाले के भन्छ लु सुटा सुटा नानी हो, सुटा सुटा, भोलि बिहान उठेर सुँगुर पाटा खेलाउनुपर्छ ल भन्छ। केटकेटी मान्दैन। अन्त त्यो केटकेटी माइली सालीले सुताउँछ, माइली सालीले स्वागत मनाउनु बोलाउँदाखेरि भन्छ, ए भेडा बच्चाहरू सुटिसक्यो छिटो आउनु नि। तोक्मे बुढाले भन्छ, तिमी पनि सुट न त माइली। अब यसै क्रममा खड्काजीको
मलाई त आफ्नो गाना किन्ने किन्ने भनेर वाइलाइसँग वाइलाइसँग।
अब कुन
अझै पनि चाहिँ हामी भाइको ट्यालेन्टलाई हेरेर एकदमै एकदमै मजा लिइरहेको छ र हाम्रो दर्शक महानुभावहरूले पनि लिइ नै रहनु भएको छ होला होइन। र अहिले भर्खर तपाईँले खड्काजीको गर्नुभयो, खड्काजीको मलाई पनि एकदमै उहाँको चाहिँ यो किसिमको क्यारिकेचर चाहिँ एकदमै मनपर्छ होइन। फेरि पनि हामी खड्काजीकै सुनौँ न त।
अप्सरा तिमीलाई म सुनको तारा खसाइदिन्छु, सुनको तारा खसाइदिन्छु अप्सरा, तिमी भन भन्दैन तिमीलाई म सुनको तारा खसाइदिन्छु, तिमीले के भन्छ एकदम अप्सरा। मलाई तिम्रो हृदयदेखि मुटुदेखि माया लाग्छ अप्सरा, मलाई तिम्रो हृदयदेखि माया लाग्छ अप्सरा।
अनि तपाईँलाई चाहिँ उयो नेताहरूको चाहिँ आउँछ कि आउँदैन?
नेताहरूको
जस्तै बाबुरामको लिइरहेको छ र तपाईँहरूलाई पनि पक्कै पनि एकदम रमाइलो लागिरहेको होला दर्शकबिन है। र आज हामीसँग यस्तो एकदम ट्यालेन्टेड भाइले त्यहाँ आफ्नो चाहिँ क्यारिकेचरहरू गरेर पनि उहाँले सुनाइरहनु भएको छ। र अब हामी फिल्मी कलाकारहरूको को कसको चाहिँ तपाईँलाई क्यारिकेचर गर्न आउँछ त भनेर तपाईँ उहाँलाई माझ फेरि हामी जोडिन गइरहेका छौँ। र तपाईँलाई कलाकारहरू, नेपालको कलाकारहरूको चाहिँ को कसको चाहिँ क्यारिकेचरहरू गर्न आउँछ?
हजुर राय समालको आउँछ नि, अरूहरूको पनि आउँछ, तर अलिक ठुलो स्वर हुन्छ राय समालको चाहिँ। म शङ्कर हो शङ्कर, हो त्यस्तै हुन्छ। अब सुनिल थापाको अब कलियुगमा कालो राम्रो, सत्ययुगमा सेतो राम्रो, यस्तो हुन्छ। अब मोटु पत्लुको पनि सुनाइदिन्छ है। मोटु पत्लुकोमा हुन्छ अब डक्टर झट्काको, उही मेरो पाइ मेरो यार मेरो मोटु मेरो प्राण मेरो दोस्त रे, अरे मर जावा रे, यस्तो हुन्छ। अब यस्तै यस्तै हुन्छ धेरै भनौँ। आज गिल्टी फिल भइरहेछ, कस्तो नर्भस भइरहेछ होइन।
पहिलोपल्ट मिडियामा आएर हो?
हजुर पहिलोपल्ट।
हो कि? र तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो बाबा विदेशमा हुनुहुन्छ, मम्मी पनि जस्तै विदेशबाट आउनुभएको। अब भाइ बहिनी छ, म इलामै पढ्नुहुन्छ। म यसपालि इन्डिया अमेरिका पढ्थेँ, अनि सकेर अब यसपालिबाट नेपालै पढौँ भन्ने गरेर। हजुर
अनि तपाईँको चाहिँ फ्युचरमा के बन्ने प्लान छ? यति धेरै ट्यालेन्ट पनि रहेछ।
मेरो हजुर यो कलाकारपट्टि नै धेरै छ। आज अब इन्टरभ्यू दिएँ, अब के कस्तो हुन्छ अब त्यो अनुसार
पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले कहाँबाट हेरिरहनु भएको छ हाम्रो भाइको होइन क्यारिकेचरहरू, भाइको ट्यालेन्टहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। र अझै पनि भाइसँग हामी धेरै कुराकानी गर्नेछौँ र भाइलाई अब हामी थोरै गीत पनि गाउन लाउनेछौँ होइन। गीतै त मिठो गीत सुनाइदिनुहोस् न।
हुन्छ। म सुशान्त केसी गीत गाइदिन्छु, गीत गाउँदा हुन्छ। पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोपा पानीहरूको माझमा रुजी भिजी अझै म गर्छु, तिमी आऊ या नआऊ म सधैँ दिन त्यही बाटो हेरी बस्नेछु, सम्झँदै तिम्रो त्यो मुस्कानलाई। मायामा परेछु म आज यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। केही अघिको कुरा यो भेटेको उसलाई पोखरामा, आँखा मेरो अरिए उसको ती गुलाबी गालामा, सुस्तरी सुस्तरी हिँडे म उनकोतिर, उनले हेरिन् मलाई गैर ती आँखाले बढ्यो मेरो ढुकढुकी, ऊ पनि आइन् मतिर सोधिन् मलाई यहीँ कहीँबाट चिन्दै तिम्रो त्यो मुहारलाई। यति नै।
कि एकदमै राम्रो। र किन टिनेजर्सहरूलाई चाहिँ एकदमै पप टाइपकै गीतहरू मनपर्छ?
यो अब यस्तै गीतहरू पहिल्यैबाट सुन्दै आएर होला। हजुर यस्तो
तपाईँलाई चाहिँ, तपाईँ पनि सिङ्गिङ क्षेत्रमा एकदमै एकदमै है रुचाउने मान्छे, तपाईँलाई चाहिँ सबैभन्दा बेस्ट सिङ्गर चाहिँ को लाग्छ?
मलाई सबिन राई मनपर्छ हजुर, अनि त्यस्तै राजपाल राई, ब्यान्डहरूको गीत प्रायः मनपर्छ हल्का।
गीत मनपर्छ। 18 वर्ष पुग्नु भएछ है, गर्लफ्रेन्ड त छैन होला नि कि छ?
गर्लफ्रेन्ड त छैन त्यस्तो, अब यसो अब पत्ता आउँदैन त अब के।
तपाईँले चाहिँ भोलिको दिनमा एकदमै ठुलो सिङ्गर बन्नुभयो र तपाईँले चाहिँ आफ्नो लाइफ पार्टनर रोज्न चाहनुभयो भने कस्तो खालको एटिट्युड भएको लेडिजलाई चुन्नुहुन्छ, गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ?
मलाई जस्तो होस्, अब मन राम्रो होस्, आफ्नो अब इष्टमित्र हुन्छ, छरछिमेकी हुन्छ, त्यो राम्रो होस्, मलाई त्यस्तो खालको ठिक लाग्छ। अब आफ्नो बाबाआमा हुन्छ, बाबाआमाकोले भनेको मान्ने ठुलो मान्छे त्यस्तै हो भने त्यही त गुण खोजिन्छ नि सबै छोरा मान्छेको, मलाई चाहिँ त्यस्तो ठिक लाग्छ।
त्यस्तो होस् जस्तो लाग्छ। अब त्यो छटाई फटाई यताउता भनेको नमान्ने नसुन्ने अब त्यस्तै खालको चाहिँ मन पर्दैन।
अनि तपाईँको प्यारेन्ट्सलाई पनि थाहा छ तपाईँलाई यो क्षेत्र मनपर्छ भनेर, र उहाँहरूले के कति सपोर्ट गर्नुहुन्छ?
हजुर मलाई गर्नुहुन्छ। मैले यो पहिल्यैदेखि हामीले केटकेटीबाटै गर्दै आएको यो क्यारेकेचरहरू अब होइन, अब यस्तै छ। अब फाल्टै अब पछि एउटा त्यस्तै एपिसोड बनाइयो भने आफ्नो स्वर पनि मैले बनाइरहेको छु हो, त्यस्तो हुन्छ। अब पुरा गर्नुहुन्छ।
तपाईँको आफ्नै स्वर थोरै सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावलाई।
हजुर हुन्छ,
म भन्दैछु मलाई नि यस्तो लाग्छ कि
यस्तै हो।
अझै लामो सुनाइदिनुहोस् न, एकदम राम्रो छ है।
हजुर अब कसैले डोमी नै गर्नु सक्दैन, डोमी गर्ने अब एकजना हो त्यस्तो अब कसलाई भनेर अब एकजना मान्छे हुनु पर्ने नि त। अब दुईजना भए चाहिँ अब होइन राम्रो हुन्थ्यो, दुईजनासँग अब एक आपसमा कुरा गर्दा चाहिँ